मैले छोड्न साथ यहाँ एउटा ठुलो च्यालेन्ज हुन्छ। च्यालेन्ज बढी जहाँ हुन्छ त्यहाँ रिजल्ट बढी देख्छ। म मान्छे हो, भगवान् होइन। सही मान्छे सही ठाउँमा हुनु पर्यो। ग्यास पेट्रोलियमलाई पनि विद्युतले चाहिँ रिप्लेस गर्नु पर्यो। अहिले विद्युतको सेवा सहज सुविधा पूर्वक हामीले दिन सकेका छौँ। लस रिडक्सन, चोरी नियन्त्रण, अब विद्युत चुहावट नै त्यति बेला 26-27% चोरी थियो। टेक्निकल म्यानेजमेन्ट र चाहिँ तपाईँको ओभरअल म्यानेजमेन्ट भएको मध्येबाट बेस्ट छानेर काम गर्ने हो।
आज मिराकल अनलाइन टिभी मार्फत यस्तो व्यक्तित्वलाई हामी तपाईँ जनता माझ प्रस्तुत गर्दैछौँ। उहाँ हामी नेपाली जनताको लागि भगवान र नेपाली जनताको लागि एउटा इतिहासमा ब्रेकर व्यक्तित्व, जो व्यक्तित्वलाई हामी आज तपाईँ माझ प्रस्तुत गर्दैछौँ, जो उहाँ हुनुहुन्छ, उहाँको भर्सन्सलाई प्रत्येक नेपाली जनताको घर दैलोमा पुर्याउनको लागि तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरेर हामीलाई सपोर्ट गर्नुहोला। उहाँ नेपालको इतिहासमा एउटा मलमपट्टि ब्रेकर व्यक्तित्व हुनुहुन्छ, विद्युत प्राधिकरणको महानिर्देशक कुलमान घिसिङज्यू, उहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
तपाईँ त आरामै मात्र होइन, नेपाली जनताले ब्याकअप सास दिएर निकै मजाले आरामै हुनुहुन्छ जस्तो हामीलाई लाग्छ। हुन त अब व्यक्तिगत प्रेसरहरू कति हुनसक्छ, तैपनि अब हामीले प्रस्तुत गर्दै जाँदा हेर्दै जाँदा यहाँलाई त एकदम आनन्द खुसी साथ हामी देख्छौँ। र अब यहाँलाई म के भन्न चाहन्छु भने नेपालको इतिहासमा ब्रेकर भएर जुन जन्मिनुभयो त्यसको रहस्य के हुन सक्छ?
होइन, यो हामीले जे कुरा गरिरहेछौँ र गरेका थियौँ यो एकदमै साधारण विषय पनि हो। त्यो विषय लामो समयसम्म चाहिँ सम्पन्न हुन नसकेको विषय, गर्न नसकेको विषय, तर हामीले हाम्रो पालोमा चाहिँ यो लोड सेडिङ अन्त्यको विषयलाई सफलतापूर्वक लोड सेडिङ अन्त्य गऱ्यौँ। त्यो एकदम ठुलो मिराकल पनि होइन, हामीले हाम्रो जिम्मेवारीको काम गरे हो। हाम्रो जिम्मेवारीको
हामी जनताको तर्फबाट यहाँ बोल्दै गर्दा पनि हामी त मिराकलै भनेर चाहिँ हामीले सम्बोधन्छ। हाम्रो अनलाइनको पनि मिराकलै हो। यस्तै यस्तै व्यक्तित्वहरूलाई चाहिँ हामीले प्रस्तुत गर्ने गर्छौँ। सो प्लिज
हामीले गर्नुपर्ने आफ्नो दायित्वको विद्युत प्राधिकरणले, विद्युत प्राधिकरण संस्था भनेको विद्युत क्षेत्रमा नेपाली जनतालाई विद्युतको सर्भिस डेलिभरी गर्नलाई इस्टाब्लिस गरेको भएको चाहिँ संस्था हो। यसले दिनुपर्ने सर्भिस सेवा चाहिँ दिन सकिरहेको थिएन। अहिले विद्युतको सेवा सहज सुविधा पूर्वक हामीले दिन सकेका छौँ। यो हाम्रो एक किसिमको सफलता पनि हो। आम नेपाली जनतामा लामो समयसम्म लोड सेडिङको जुन किसिमको एकदमै समस्या थियो, ठुलो समस्या थियो, त्यो समस्याबाट हामीले एक चरणको चाहिँ त्यहाँबाट चाहिँ उन्मुक्ति दिन सफल भएका छौँ। त्यसमा हाम्रो होल टिमको, हामी विद्युत प्राधिकरण मात्रै होइन, आम पब्लिक सबैको चाहिँ सपोर्टले नै हामी सफल हुन सकेका छौँ। यसमा हामी भने विद्युत क्षेत्रमा धेरै समस्याहरूको बिचमा, चुनौतीहरूको बिचमा हामीले यसलाई व्यवस्थापन गर्दै प्राविधिक र व्यवस्थापकीय हिसाबले चाहिँ यसलाई व्यवस्थापन गर्दै एक किसिमको सफलता हासिल गरेका छौँ। त्यसमा विभिन्न कुराहरू छन्, धेरै कुराहरू हामीले चुनौती पनि बेहोर्नु पर्यो। त्यो चुनौतीहरूलाई पार गर्दै अहिले एउटा सहज रूपमा नेपाली जनताले, आम पब्लिकले विद्युत आपूर्ति पाउने अवस्था आएको छ। त्यसको मतलब एकदमै रिलायबल, एकदमै भरपर्दो बिजुली प्राप्त भइसकेको अवस्था होइन। भरपर्दो भनेको हामीले 24 घन्टा 12 महिना चाहिँ विद्युत उपलब्ध हुन सक्नु भनेको चाहिँ एकदमै हामीलाई अलिक ठुलो च्यालेन्ज छ, किनभने हाम्रो संरचनाहरू त्यस्तो छैन, प्राविधिक गडबडी हुन्छन्, प्राविधिक समस्याहरू हुन्छन्, पोल ढल्छन्, तार चोरिन्छन्, त्यो समस्याहरू अझै पनि छन्। रिलायबिलिटी क्वालिटीको विषयहरू धेरै छन् र सेफ्टीका विषयहरू, सुरक्षाका विषयहरू, विद्युतीय सुरक्षाको विषयहरू एकदमै चाहिँ उठेको छ। यो विषयहरूलाई पनि सम्बोधन गर्दै दीर्घकालीन रूपमा, दिगो रूपमा यसलाई समाधान गर्दै कहिले पनि बत्ती ननिभ्ने, एकदमै रिलायबल भरपर्दो सप्लाई कसरी दिने भन्ने विषयमा अहिले हामी अगाडि बढिरहेका छौँ।
होइन, यहाँ बोल्दै गर्दा पनि योभन्दा अगाडि पनि त अब तपाईँको मिठो भाषणहरू, मिठो अब तपाईँको सिद्धान्तहरू त योभन्दा अगाडि पनि, तर यति लामो इतिहासमा चाहिँ कुलमान घिसिङले नै यो कसरी ब्रेक गर्न सफल भयो त? यसको रहस्यहरू चाहिँ प्लिज नेपाली जनतालाई चाहिँ डिटेलमा भनिदिनुहोस् न।
यो कुरा मैले धेरै मिडियाहरूमा धेरै पहिलेदेखि भनेर आएको छु।
हजुर,
यसमा धेरै कुराहरू छन् होइन। अब यो विषयमा लोड सेडिङ 15-16 घन्टासम्म, 18 घन्टासम्म लोड सेडिङ हुँदाखेरिको अवस्था र त्यो बेला किन चाहिँ व्यवस्थापन भएन, म्यानेजमेन्टै गरेर हुने भए त त्यो बेला चाहिँ किन भएन? एक वर्ष अगाडि 14 घन्टा हुने तर एक वर्षपछि चाहिँ जिरोमा हुने किन होइन?
14 होइन, तपाईँको लगभग त 21 घन्टासम्मको पनि हाम्रो नेपालको रेकर्ड छ नि त।
त्यस्तो स्थितिमा कसरी व्यवस्थापन सफल भयो भन्ने कुरा त अब यो अलिकति टाइम लाग्छ हामीलाई। अब प्राविधिक हिसाबले पनि बुझाउनु पर्ने हुन्छ, प्राविधिक कुराहरू पनि छ, व्यवस्थापकीय कुरा छन्, एउटा त्यसमा चाहिँ या हाम्रो इन्टेग्रिटीको पार्टहरू पनि छन् है। इन्टेग्रिटी कसरी मेन्टेन भएन। अब सप्लाई पार्टमा विद्युतको सप्लाई तपाईँले गर्दाखेरि त्यसमा डिस्क्रिमिनेसन भयो, कसैलाई बढी दियो, कुनै टाइममा बढी दियो, कुनै उद्योगलाई बढी दियो, कसैलाई कम दियो, अथवा त्यसमा डिस्क्रिमिनेसन हुन थाल्यो भने त्यहाँ समान वितरण हुँदैन।
सो त्यो बिचमा यहाँ बोल्दै गर्दा पनि कम दियो बढी दियो भनेको मतलब चाहिँ सामान्यतः नेपाली जनताले बुझ्दा चाहिँ त्यो बिचमा चाहिँ केही थोर बहुत चलखेलहरू कोही कारण हुनसक्छ होला सायद।
त्यो समान होइन होइन होइन, त्यो मैले समान वितरणको कुरा गरेँ नि, समान वितरण कसरी गर्न सकिन्छ भन्ने कुरा होइन।
हजुर,
एउटा त्यो वितरण प्रणालीमा, विद्युतको वितरण प्रणालीमा असमान भइदियो भने त्यसले पनि लोड सेडिङ गराउँछ। र अर्को कुरा चाहिँ लोड सेडिङले लोड सेडिङ बढाइरहेको अवस्था थियो होइन।
एक्ज्याक्टली हजुर,
लोड सेडिङ जति बढ्दै गयो त्यसले लोड सेडिङ अझ थप्दै जान्छ, किनभने आज बत्ती आज चाहिँ भोलिदेखि चाहिँ यो पेट्रोलियम प्रडक्टहरू पेट्रोल डिजल आउँदैन भने लाइन लाग्छ नि होइन।
लाग्छ लाग्छ हजुर, लाग्छ हो।
त्यहाँ
स्वभावले चाहिँदोभन्दा बढी स्टोर गर्नतिर लाग्छन् जनताहरू।
पेट्रोल डिजल हुन्छ तर पनि लाइन लाग्छ मान्छे है, झन् झन् लाइन लाग्छ, त्यसले झन् चाहिँ समस्या ल्याउँछ। लोड सेडिङ पनि त्यही हो। लोड सेडिङ जति लोड सेडिङ बढ्दै गयो त्यहाँ चाहिँ इन्भर्टरको व्यापार बढ्दै जान्छ, चाहिँ तपाईँको चाहिँ ब्याट्रीहरू थप्दै जान्छ। इन्भर्टर ब्याट्री भनेको फेरि ब्ल्याक बक्स हो, त्यो लोड थप्दै जाने हो नि त, त्यहाँ एडिसनल लोड भयो नि त। तपाईँलाई ब्याट्री चाहिँ आज घरमा तपाईँले चाहिँ ब्याट्री चाहिँ 10 केभिएको ब्याट्री राख्नुभयो, इन्भर्टर राख्नुभयो भने बत्ती आएको बेलामा त्यो पनि चल्छ, यो तपाईँको सबै चल्नुपर्ने चिज सबै चल्छ भन्यो भने एडिसनल लोड थप्यो नि तपाईँले।
एक्ज्याक्टली चल्न थाल्छ।
भन्नु मतलब देशैभरि गर्दाखेरि 400-500 मेगावाट त त्यही एडिसनल लोड थप्नुभयो होइन।
यसको मतलब तपाईँको त्यो पोलिसीले चाहिँ तपाईँको चाहिँ नेपाली जनताको चाहिँ स्तर चाहिँ झन् राइजिङ फलिङ भएर जाने। सो I mean भन्न खोजेको चाहिँ गरिबले झन् गरिब हुँदै जाने, धनी झन् धनी हुँदै जानेको अवस्था भनेर चाहिँ कोट गर्दा कसो होला त हजुर?
होइन, त्यो होइन, कस्तो हो भने मैले त्यो
जस्तो मैले प्रसङ्ग जोड्न चाहेको हजुरको कस्तो भने अब गरिब मान्छेले दुःख गरेर सानो भए पनि इन्भर्टर किन्ने पर्छ, ओरिजिनल किन्न पनि सकेन, सस्तो किन्नु पर्यो, अनि 10-15 दिनमै बिग्रिन्छ, फेरि अर्को किन्नु पर्यो। उसको त मतलब उसको इन्कम फोर्सभन्दा त माइनस त त्यतातिर चाहिँ खर्च भएर गएको थियो नि त, जसको कारणले माइनस प्लसको कुरो चाहिँ धनी धनी गरिब गरिब, त्यो चाहिँ जुन यहाँको अहिले वर्तमान नेतृत्वमा चाहिँ त्यसलाई पुर्ताल गरेको हो कि जनता, आम जनताले चाहिँ त्यसरी बुझेको बजारमा मैले पाइराखेको छु हजुरको।
होइन, फाइनेन्सियल इम्प्याक्ट त त्यो छँदैछ कि।
एक्ज्याक्ट
मैले लोड सेडिङ किन भयो, लोड सेडिङ किन बढ्यो भन्ने कुरामा मैले तपाईँलाई जस्ट केही लोड सेडिङको कारणहरू बताएको। एउटा लोड सेडिङको कारण भने लोड सेडिङको कारण लोड सेडिङ नै हो भन्नेको क्रममा इन्भर्टरहरू थप्यो, ब्याट्री थप्यो, त्यसले थप्दै गयो, लोड सेडिङ बढ्दै गयो, थप्दै गयो। त्यसपछि चाहिँ लोड सेडिङ हुन्छ भनेपछि मान्छेले एकैचोटि बत्ती आउन साथ सबै चिज एकैचोटि चलाउन थाले, झन् त्यसलाई सर्ज हुन्छ, त्यसपछि चाहिँ ओभरलोड हुन्छ, ट्रिपिङ हुन्छ, त्यसपछि झन् लोड सेडिङ बढ्छ होइन। मान्छेको बिहेभियरै अर्कै हुन्छ नि त। तपाईँले लोड सेडिङको तालिका अनुसार आफ्नो तालिका बनाउनु पर्ने स्थिति थियो नि त त्यो बेला। अनि त्यो भयो। अनि त्यसपछि सप्लाई साइडमा तपाईँको जेनेरेसनहरू कसरी चलाउनु पर्ने, त्यो सप्लाईको कसरी म्यानेज गर्ने भन्ने कुरा त्यो हेरेको थिएन। अनि लोड सेडिङ त्यत्तिकै त्यो सप्लाई दिएर मात्रै लोड सेडिङ अन्त्य हुने होइन, त्यो जेनेरेसन भएको ठाउँबाट यहाँ हाम्रो यहाँ जति बत्ती बल्ने ठाउँसम्म आइपुग्नलाई त धेरै चिज छ नि त। ट्रान्समिसन लाइन छ, सबस्टेसन छ, ट्रान्सफर्मर छ, त्यो ओभरलोड भइदियो भने पनि त्यहाँ चाहिँ लोड सेडिङ हुन्छ, त्यो लोकल लोड सेडिङहरू हुन्छन्, यी तमाम कुराहरू छन्। त्यो मुख्य कुरा के हो भने हामीले लोड सेडिङ अन्त्य गर्दाखेरि एउटा कुरा, पहिलो कुरा डेडिकेटेड लाइनको कुरा धेरै कुरा आइरहेछन्। अब कसैलाई डेडिकेटेड लोड सेडिङ भएको बेलामा जनतालाई 14-15 घन्टा लोड सेडिङ भएको बेलामा कुनै इन्डस्ट्रीलाई तपाईँले डेडिकेटेड लाइन दिनुभयो, 24 घन्टा दिनुभयो भने त त्यसले त चाहिँ गाउँभरिलाई इम्प्याक्ट गर्छ नि, एउटा जिल्लालाई इम्प्याक्ट गर्छ। एउटा इन्डस्ट्री भनेको त एउटा जिल्ला, एउटा जिल्लाको लोड कति हुन्छ, 2-3 मेगावाट हुन्छ, पहाडी जिल्लाको 4-5 मेगावाट बढीमा हुन्छ, त्यहाँ 15 मेगावाट 20 मेगावाटको एउटै इन्डस्ट्री हुन्छ, एउटै मोटर हुन्छ होइन।
ओके, यहाँ बोल्दै गर्दा म बिचमा अलिकता कुरो काट्ने, जस्तो यो हजुरको नेतृत्व अथवा यहाँ कार्यकारी हुनुभन्दा पहिले पनि त सयौँजना कार्यकारी आउनुभएको थियो, तर यो अहिलेको जुन भनौँ लामो समयपछि जुन तपाईँको नेतृत्वमा चाहिँ जुन लोडसेडिङ मुक्त नेपाली जनताले भगवानैको रूपमा यहाँलाई लिन्छन्, इतिहासमा ब्रेक गर्नुभयो, योभन्दा अगाडि किन हुन सकेन र आउँदा कार्यकारी प्रमुखहरूलाई के अप्ठ्यारो हुँदैन सर?
त्यो भएको हुनाले त्यो अनि मैले यही कुरा गरिरहेको छु, लोड सेडिङ अन्त्य गर्ने भन्ने विषय चाहिँ हामीले के गर्यौँ भन्दाखेरि जुन सप्लाईमा जुन समानता थिएन, वितरणमा असमानता थियो, त्यसलाई समानता बनायौँ हामीले। यो पहिलो कुरा होइन, वितरणमा समानता बनायौँ।
हजुर,
मतलब कसैलाई 24 घन्टा दिने, कसैलाई 8 घन्टा दिने भन्ने कुरा हुँदैन, यो चाहिँ समान हुनुपर्छ भन्ने होइन।
यसको मतलब त्यसलाई चाहिँ चलखेल भन्न पनि त मिल्छ होला नि सर?
अब मैले इन्टेग्रिटीको पार्ट भनेको त्यही हो होइन। अब अर्को चाहिँ कन्ज्युमर डिमान्ड साइड म्यानेजमेन्ट भन्छौँ, मागको व्यवस्थापन कसरी गर्ने, कन्ज्युमरको बिहेभियर चेन्ज हुन्छ, कन्ज्युमरको बिहेभियर कसरी चेन्ज गर्ने भन्ने कुरा हो। त्यो भएको हुनाले जुन कन्ज्युमर डिमान्ड साइड म्यानेजमेन्ट भनेको तपाईँले हामीले इन्भर्टरलाई सिस्टमबाट आउट गऱ्यौँ, 400-500 मेगावाटको इन्भर्टर सिस्टमबाट आउट गऱ्यौँ नि त, किनभने बिस्तारै एकैचोटि आउट गर्न सकिँदैन। काठमाडौँबाट लोड सेडिङ अन्त्य भएपछि इन्भर्टर त चार्ज हुँदैन होइन, होइन लोड सेडिङ अन्त्य भएपछि त तपाईँको चाहिँ इन्भर्टर त आउट भयो, त्यसपछि बिस्तारै पोखरा आउट भयो, त्यसपछि अर्को सिटी आउट हुन्छ, क्रमशः आउट भयो।
चार्ज हुँदैन, हजुर, आउट क्रमशः सबै नेपाल राज्यभरि आउट हुँदै भयो नि।
त्यो सिस्टमले चाहिँ के गर्छ भने त्यसपछि त्यो इन्भर्टरहरू आउट भयो, त्यसपछि चाहिँ पब्लिकको बिहेभियर चेन्ज हुन्छ। हामीले लोड सेडिङ गरेर मलाई यस्तो सहयोग गर्नु पऱ्यो, यस्तो गर्नु, बेलुका यो नचलाउनुहोस्, उसो नचलाउनुहोस् भन्यो भने त कसैले चलाउनु मान्थ्यो, मान्दैन थियो नि, पत्याउँदैन थियो नि।
हजुर,
हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ, पब्लिकले पनि, आम पब्लिकले पनि यसरी सहयोग गर्नु पऱ्यो भन्दाखेरि एउटा एट्याचमेन्ट त भयो नि त, अनि सहयोग गर्नुपर्छ। सानो एउटा चाहिँ बच्चाले पनि बेलुका चाहिँ यो चल्नु पानी तान्नु नहुने रहेछ अथवा बिहानको पिकमा तान्न नहुने रहेछ, अझ मान्छेलाई बत्ती आउँछ भनेपछि कन्ज्युम्सन प्याटर्नै चेन्ज भयो होइन। एकैचोटि युज गर्ने चिज चाहिँ अलग अलग टाइममा युज भयो, त्यसले हाम्रो लोड प्याटर्न फ्ल्याट हुन्छ, एउटा पार्ट भयो। अनि लस रिडक्सन, चोरी नियन्त्रण। अब विद्युत चुहावट नै त्यति बेला 26-27% चोरी थियो, चुहावट थियो, अहिले 17-18%मा झरेको छ। 10% 2-3 वर्षमा, 2 वर्षमा झर्नु भनेको ठुलो कुरा हो। 1% झर्नु भनेको त हाम्रो एकदमै म्यासिभ चाहिँ एचिभमेन्ट हुन्थ्यो त्यो बेला होइन। 8-9% झरेको छ, त्यो ठुलो एचिभमेन्ट हो। त्यसले पनि हामीलाई डिमान्ड साइड म्यानेजमेन्टमा सफल भयो। र हाम्रो पावर प्लान्टहरूलाई इफिसियन्टली म्यानेज गऱ्यौँ। हाम्रो पावर प्लान्टहरू त्यो बेला ड्राई सिजनमा एकदम सुक्खा याममा पनि हामीले फुल क्यापासिटीमा बेलुकाको पिकमा चलाउन सक्ने स्थिति बनायौँ। त्यो सप्लाई साइडको म्यानेजमेन्ट भयो। इम्पोर्टै गर्दा पनि इम्पोर्टलाई कसरी व्यवस्थापन गर्ने, कुन कसरी गर्दाखेरि चाहिँ म्याक्सिमम् हामीले लोड सेडिङ म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने कुराहरू छन्। अनि त्यसपछि इन्फ्रास्ट्रक्चर, डिस्ट्रिब्युसन, ट्रान्समिसन, सबस्टेसनहरू कसरी कुन कुन ठाउँमा म्यासिभ रूपमा बनाउनुपर्छ, कुन कुन ठाउँको बोटलनेक छ, यी तमाम कुरा त तपाईँले सबै कुरा ल्याउनु पऱ्यो नि, टेक्निकल कुराहरू ल्याउनु पऱ्यो नि। अब यी सबै कुरा र यी सबै कुरा गर्नलाई तपाईँ म्यानेजमेन्ट नभइकन त हुँदैन नि फेरि, होइन?
दुईवटा म्यानेजमेन्ट र टेक्निकल म्यानेजमेन्ट र चाहिँ तपाईँको ओभरअल म्यानेजमेन्ट, व्यवस्थापन। कर्मचारी, हाम्रा तमाम कर्मचारीलाई कहाँ फिट गर्ने, right man in right place भन्छौँ। सही मान्छे सही ठाउँमा हुनु पर्यो, होइन, सही ठाउँमा हुनु पर्यो। र ठाउँ जुन ठाउँ छ त्यसमा गलत मान्छे पऱ्यो भने त्यहाँ पनि गलत हुन्छ, होइन। त्यसो कारणले right man in right place, chain of command maintain गर्नुपर्ने। यो भित्रको चाहिँ हाम्रो संरचना, होइन, हाम्रो जुन हाम्रो रिसोर्स, ह्युम्यान रिसोर्सको संरचनालाई हामीले कसरी म्यानेज गर्ने, हाम्रो फाइनेन्सियल रिसोर्सलाई कसरी म्यानेज गर्ने भन्ने कुरा त तमाम नगरिकन त यो सबैको म्यानेजमेन्ट हुँदैन नि। त्यो भएको हुनाले हाम्रा प्रोजेक्टहरूलाई कसरी छिटो सिद्ध्याउने र अपकमिङ प्रोजेक्टहरूलाई छिटो कसरी ल्याउने, प्राइभेट सेक्टरको प्रोजेक्टलाई कसरी ल्याउने, ट्रान्समिसन कसरी बनाउने, यी सबै कुराको म्यानेजमेन्ट गर्नुपर्छ। यो म्यानेजमेन्ट गर्नलाई जसले लिडरसिप लिइरहेछ उसले पनि सबै बुझ्नुपर्छ नि त, बुझेको हुनु पऱ्यो, होइन?
बजारमा त यस्तो हलाप छ त सर, अब जस्तो कुलमान घिसिङ जस्तो नेपालमा प्रत्येक भनौँ मन्त्रालय विभागहरूमा चाहिँ कुलमान जस्तो चाहिँ 2-4 दर्जन जन्मे हाम्रो देश छिटो विकास हुन्छ, नेपाली जनताले दुःख पाउँदैन भन्ने खालको चाहिँ हरेक जाति हरेक पार्टी जाति पार्टीभन्दा पनि ओभरअलमा नेपाली जनताको त्यो भनाइहरू रहिआएको छ। यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ, जनताले के भन्न चाहनुहुन्छ?
होइन, अब यो म मात्रै होइन, यो एउटा कुनै पनि चिज लिडरसिपले लिड गर्ने हो, यसरी गर्नुपर्छ भन्ने गर्ने हो र व्यवस्थापन गर्ने हो, तर एउटा टिम बन्नुपर्छ।
तर मलाई लाग्छ त्यो बिचमा त कुलमान घिसिङ भन्ने त अब नेपाली जनताको त पुस्तान्तरण भएर जान्छ होला।
टिम बिल्डिङ एउटा होइन, एउटा टिमले गर्ने हो,
चाहे तपाईँको चाहिँ फेस टु फेस नदेखेको नेपाली जनताले पनि कुलमान घिसिङ भनेको त सानो बच्चाले पनि भन्छ कि कुलमान घिसिङ भनेको त हाम्रो लागि त भगवान् हो। हामीले होमवर्क टाइममा गर्न पाउँछौँ, होमवर्क हरेक कुराहरू गर्न पाउँछौँ, उहाँ भनेको हाम्रो लागि त भगवान् भनेर बिचमा चाहिँ भनौँ सबै जनता भनौँ साना हामी केटाकेटीदेखि सबैको भनाइमा चाहिँ त्यो सुन्नुहुन्छ। यहाँले चाहिँ यो मिडिया मार्फत चाहिँ के भन्न चाहनुहुन्छ सबै जनतालाई?
होइन। अब यो कस्तो हो भने यो क्राइसिस यस्तो क्राइसिस थियो, क्राइसिस को बिचबाट एउटा चाहिँ पोजिटिभ भाइब्रेसन आयो, जुन लोड सेडिङ अन्त्य भयो भन्ने कुरा चाहिँ कसैले पत्याएको थिएन। पत्याउने 2-4 महिना त पत्याउनु पनि पत्याएनन् लोड सेडिङ अन्त्य हुन्छ भनेर। अब हाम्रो एकदमै एक्सपर्ट भन्ने, हाम्रो विद्वान भन्नेहरूले पनि लोड सेडिङ अन्त्य हुनलाई अझै 10 वर्ष लाग्छ भन्थे। त्यो भएको हुनाले अलि नपत्याउने काम भयो यो, त्यसले होइन।
अनि त्यो बिचमा त हजुरको कस्तो पनि थियो भने हामीले पनि त हामी जनता हो, अब होइन बर्खाको टाइममा पानीको मात्रा बढेको बेला चाहिँ 2-4 दिन हो, अब बन्नु समय आउँदैछ नि त कहाँ सक्छ र, अब आकाशबाट झार्ने होइन कुलमान कुनै माथि आकाशबाट झरेको नै यही समाजको हो भन्ने खालको यो हुतिट्याउ स्याल चुइया गर्नेहरू पनि त बजारमा त अहिले पनि छिटपुष्ट देखिन्छ नि त। तर यहाँले त किनभने प्र्याक्टिकली गरेर देखाउनु भयो, जनता सबै खुसी छन्, यहाँलाई सबैले भगवान् मान्छन्।
अब यसमा म मान्छे हो, भगवान् होइन। अब यो एउटा म्यानेजमेन्ट गरेर एउटा एफिसियन्ट म्यानेजमेन्ट भन्नु, अब त्यो गरेर एउटा चाहिँ यो क्राइसिसको अन्त्य भएको छ। त्यसले गर्दाखेरि सबैले के बुझेको छ भने यस्तो क्राइसिस म्यानेजमेन्ट पनि हुँदो रहेछ भन्ने एउटा पोजिटिभ कुराहरू सकारात्मक हिसाबले सोच्न थालेको विषय हो। अब मैले मात्रै चाहिँ एकदमै आउटस्ट्यान्डिङ काम गर्यो, एकदम मिराकल गर्यो भन्ने भन्दा पनि यहाँ काम गर्ने धेरै छन्। अब तर रिजल्ट चाहिँ यहाँ बढी देखियो। यो रिजल्ट देखिनु कारण किनभने क्राइसिस जहाँ हुन्छ, च्यालेन्ज बढी जहाँ हुन्छ, त्यहाँ रिजल्ट बढी देख्छ। त्यो रिजल्ट आएको हुनाले चाहिँ यो सेक्टरमा, इनर्जी सेक्टरमा एक किसिमको भाइब्रेसन, यो पोजिटिभ भाइब्रेसन आएको हो। अब डेफिनेटली हामीले एकदमै आफ्नो हिसाबले खटेर काम गरेका छौँ। चाहिँ जति सकिन्छ यो क्षेत्रलाई अगाडि बढाउँ भनेर अगाडि गरिरहेछौँ। र लोड सेडिङ अन्त्य मात्रै होइन, हामीले अहिले गरेको लोड सेडिङ अन्त्य देखिएको चिज लोड सेडिङ अन्त्य छ, तर लोड सेडिङ अन्त्यसँगै जोडिएको चिज त धेरै छ नि त्यो भित्र, होइन?
धेरै छ नि त्यहाँ देख्ने नदेख्ने पाटोहरू थुप्रै हुन्छ नि।
यो भित्र जस्तो लोड सेडिङ अन्त्य सँगसँगै विद्युत प्राधिकरण म आउनुभन्दा एक वर्ष अगाडि करिब 9 अरब घाटामा थियो।
हजुर,
9 अरब वर्षको घाटा, प्रति वर्ष घाटामा थियो, होइन?
प्रति वर्ष।
अब आएको म त्यो आर्थिक वर्षमै हामीले नाफामा ल्यायौँ, करिब 1.5 अरब नाफामा आयो। अहिले प्रत्येक वर्ष करिब करिब 3 अरब नाफामा गइसक्यो। नेक्स्ट इयर हामी 3-4 अरब, 4-5 अरबमा जान्छौँ भन्ने छ।
भनेपछि यो चेन्ज त यो भित्रको म्यानेजमेन्टले ल्याउँछ नि त, त्यो सँगै अब त्यो कुरा त देखाएको छैन नि, तर यो चाहिँ यत्रो चाहिँ घाटाको संस्था नाफामा आउनु भनेको यो भित्रको धेरै म्यानेजमेन्ट गर्नुपर्छ। फाइनेन्सियल म्यानेजमेन्ट छ, ह्युमन रिसोर्सको म्यानेजमेन्ट छ, टेक्निकल म्यानेजमेन्ट छ, धेरै कुराहरू छन्। यो फेरि 12 करिब करिब होइन अर्को कुरा हुन्छ, धेरै च्यालेन्जहरू, यति ठुलो च्यालेन्ज छ होइन।
धेरै धेरै कुरो बोल्नु एउटा कुरो हुन्छ, गरेर देखाउनु अर्को पाटो हो नि त। च्यालेन्ज नै अच्छा।
अब लस रिडक्सन भन्नुहोस्, त्यहाँ चाहिँ करिब 8-9% लस रिडक्सन गऱ्यौँ, त्यसले चाहिँ हामीले करिब करिब 6-7 अरब चाहिँ बचाएको छ। हामीले फाइनेन्सियलमा डिसिप्लिनहरूलाई मेन्टेन गर्न सक्यौँ, तर सबै गर्न सकेका छैन। अब मैले काम गर्ने भनेको यही भित्र भएकै रिसोर्सबाट, भएकै म्यान पावरबाट गर्ने हो। मैले चाहिँ कुनै कर्मचारीलाई जागिर खोज्न पनि सकिँदैन, जागिर राख्न पनि सकिँदैन, किन जागिर राख्ने ठाउँ पनि मेरो लोकसेवा आयोगले राख्छ होइन, प्रक्रिया पुर्याएर आउँछ र कसैको जागिर खोज्न मैले सक्दिनँ होइन। भनेपछि मैले भएकै रिसोर्सलाई बेस्ट युज गर्ने हो, बेस्ट अप्टिमल युज गरेर काम गर्ने हो। राम्रालाई राम्रो, ठिकैलाई पनि भएको मध्येबाट बेस्ट छानेर काम गर्ने हो। भनेपछि यही रिसोर्सलाई युज गरेर काम गर्ने हो।
यसको मतलब चाहिँ यो कार्यालयलाई चाहिँ नेता चाहिएन, नेतृत्व चाहियो।
नेतृत्व, इफिसियन्ट नेतृत्व चाहिन्छ। यो हामी कर्पोरेट चाहिँ लिडर भन्छौँ, कर्पोरेट लिडर। अब यो पोलिटिकल लिडर, एक किसिमको पोलिटिकल लिडर, लिडरसिप भनेको म्यानेजमेन्ट पनि हो, म्यानेजमेन्टको पार्ट हो। कर्पोरेट लिडर तपाईँको इफिसियन्ट किसिमले चल्नु पऱ्यो। त्यसमा दुई चारवटा कुरा छन् लिडरसिपमा। आफूले लिडरसिपलाई कसरी चेन अफ कमान्डमा राख्ने एउटा भयो, इन्टिग्रिटी कसरी राख्ने होइन, इन्टिग्रिटी एन्ड इथिक्सको विषयहरू लुज भयो भने पनि धेरै त्यहाँ टिक्दैन होइन। यहाँ यो भित्रको चाहिँ विकृतिहरूलाई हटाउनलाई तपाईँले एकैचोटि सबै कुरो सकिँदैन। तपाईँले चाहिँ बिस्तारै त्यो अर्गनाइजेसनभित्रको बिहेभियर त्यसको चाहिँ चेन्ज गर्ने भनेको टाइम लाग्छ होइन। तर त्यसलाई चाहिँ आउटपुट त ल्याउनु पऱ्यो नि, फेरि रिजल्ट त ल्याउनु पऱ्यो तपाईँले।
पऱ्यो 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 पऱ्यो।
म फेरि समस्या छन्, चुनौतीहरू धेरै छन्, धेरै काम गर्नुपर्ने हुन्छन्, यति धेरै काम छ। अब त्यो धेरै काम गर्दा गर्दै चुनौतीहरू हुन्छन्, तपाईँ चुप लाएर बस्यो भने त केही हुँदैन। तर धेरै डिसिजनहरू, रिस्की डिसिजनहरू गर्नुपर्ने हुन्छ। त्यो डिसिजन गर्दाखेरि चाहिँ विभिन्न ठाउँमा आलोचना पनि सहनुपर्छ।
अनि
तर त्यो आलोचनाहरू पनि हामीलाई एउटा के हो भने हामीलाई अगाडि बढ्नलाई एउटा चुनौती आउनु पनि ठुलो के अरे त्यसलाई अगाडि बढ्नलाई सपोर्टै गर्छ।
जहाँ काम हुन्छ त्यहाँ विरोध आउँछ नै, र सँगै अब तपाईँको चाहिँ त्यो दुई चारजना विरोध भन्दा नि नेपाली जनता समग्र चाहिँ ओहिरेपछि त्यो दुई चारजना विरोध त्यो सुल्चे या स्याल जस्तो त्यो जङ्गलमा दुई चारजना कराएर हुने होला, किनभने अहिलेको प्रुफ नै त्यही भएर आइराखेको देखिन्छ।
तपाईँको नाम विरोध आउँछ, चुनौती आउँछ,
अब यहाँको कार्यकालमा जति पनि नेपाली जनताले अब जो अघि यहाँले भने जस्तै दुई चारजनाले अझै पनि 8-10 वर्ष, 20 वर्ष, 25 वर्ष जान सक्छ, कहाँ हुन्छ र त्यो बर्खायाममा अथवा यो याममा यहाँबाट त्यहाँबाट यसरी इन्डियाबाट चाइनाबाट आकाशबाट आदि विभिन्न त्यो फेक तपाईँको व्याख्या गरेर जुन त्यो हल्ला गर्नेहरू पनि थिए। तर अब जुन प्रत्यक्ष नेपाली जनताले चाहिँ तपाईँको चाहिँ अब अनुभव गरेपछि त ती दुई चारजना फेक बोलेर हिँड्ने मान्छेले त पत्याउने कुरो त भएन नि त। अब यहाँले त किनभने प्रुभ गरेर देखाउनु भयो। अब नेपाली जनताको लागि त तपाईँ भगवान् एक प्रकार त भगवान् नि, अब जसले कर्म गर्छ, धर्म गर्छ, जसले राम्रो काम गर्छ उही हो भगवान्। अब भगवान् भनेको त हामीले त यसरी पनि बुझ्नु पर्यो। अब काम गर्नुभयो, नेपाली जनताको मन मस्तिष्कमा बस्नुभयो, भगवान् बन्नुभयो। र सँगै नेपालको इतिहासमा मलाई लाग्छ अन्यथा अर्थ लागेन भने ब्रेकर व्यक्तित्व पनि सायद कुलमान घिसिङ नै होला जस्तो लाग्छ। अब यहाँको गरे भनेहरू बुझाइ कस्तो छ? हुन त आफूले आफूले गरे भनेर त भन्न त पक्कै मिल्दैन, तैपनि नेपाली जनताले प्रत्यक्ष विगत 2-4 वर्षदेखि चाहिँ अनुभव गरिराखेका छन्, होइन र सर?
त्यही हो। अब यो विद्युत क्षेत्रमा अझै धेरै गर्नु छ। अब यो भनेको एउटा क्राइसिसको म्यानेजमेन्ट हो हाम्रो अहिले, यो सङ्कटकालीन व्यवस्थापन हो।
हजुर।
यो सङ्कटकालीन व्यवस्थापन हामीले एकदम इफिसियन्टली गरेका छौँ, तर धेरै गर्नु छ। विद्युत क्षेत्रमा हामीले यति धेरै फड्को मार्नु छ। अब त्यो बेस चाहिँ हामीले बनाउँदैछौँ, त्यो बेस बन्दैछ र नेपाली जनताले 24 घन्टामा 24 घन्टा विद्युत पाउने सेक्योर्ड होइन हुनलाई त त्यसको रिलायबिलिटीको विषय आयो नि त, भरपर्दो 24 घन्टा विद्युत भनेर कहीँ पनि चाहिँ ब्रेक हुनु भएन, इन्टरप्सन हुनु भएन, विद्युतको इन्टरप्सन हुनु भएन, टेक्निकल समस्या आउनु पनि भएन र एउटा लाइन कट्यो भने अर्कोबाट सप्लाई हुनु पऱ्यो, इमिडिएट सप्लाई हुनु पऱ्यो। त्यस्तो किसिमको सप्लाईको लागि हामीले सस्टेनेबिलिटी भन्छ। अब सस्टेन यो विद्युत निरन्तर रूपमा आउने कुरा चाहिँ एउटा सस्टेनेबिलिटीको इस्यु हो र क्वालिटीको इस्यु पनि हो। यो क्वालिटी, भोल्टेज फ्लक्चुएसन हुने र हाम्रो चाहिँ अब सेफ्टीको विषयहरू आएको छ, पब्लिक सेफ्टी, कर्मचारीको सेफ्टीको विषयहरू आएको छ। गाउँ गाउँमा मान्छेहरू चाहिँ इलेक्ट्रिक पोलमा लागेर छोएर मरेको अवस्थाहरू पनि छन्। यो सबैलाई हामीले चाहिँ सेक्योर्ड गर्नलाई एकदमै इफिसियन्ट इनर्जी सेक्युरिटी भन्छौँ हामी। र यो विद्युतमा हामी आत्मनिर्भर कसरी हुने त, होइन? आत्मनिर्भरको कुरा छ नि त फेरि, होइन? विद्युतमा आत्मनिर्भर मात्रै होइन, हाम्रो इनर्जी सेक्युरिटीमा विद्युत मात्रै होइन, इनर्जी सेक्युरिटी, इनर्जी भनेको विद्युत मात्रै होइन, पेट्रोलियम पनि इनर्जी हो, ग्यास पनि इनर्जी हो। त्यसलाई पनि ग्यास पेट्रोलियमलाई पनि विद्युतले चाहिँ रिप्लेस गर्नु पऱ्यो। गाडीलाई इलेक्ट्रिकल भेहिकलले रिप्लेस गर्नु पऱ्यो। म इलेक्ट्रिकल भेहिकल चलाइरहेको हुन्छु। अब इलेक्ट्रिकल भेहिकललाई प्रमोसन गर्नलाई इलेक्ट्रिकल चार्जिङ स्टेसनहरू थप्ने स्थापना गर्दैछौँ हामी। ग्यासलाई अहिले गाउँ गाउँमा ग्यास बोकेर चाहिँ चलाउँछ, आखिर त्यो त इनर्जी त इम्पोर्ट गरे हो नि त।
एक्ज्याक्टली,
अब हाम्रो गाउँको चाहिँ त्यो एउटा खोलामा निस्किएको विद्युत युज गऱ्यो भने त सक्यो नि त, होइन?
सक्यो सर।
त्यो भएको हुनाले इनर्जीलाई हामी त्यो भयो भने त हामी त चाहिँ इनर्जीमा चाहिँ सेल्फ रिलायन्स भयौँ, होइन? आत्मनिर्भर भयौँ र इनर्जी सेक्युरिटीको विषय हामीले चाहिँ सम्बोधन गर्न सक्यौँ। यो विषयमा हामीले मेजर फोकस दिनुपर्ने छ, त्यो विषयमा हामी गइरहेछौँ। र अब चाहिँ नेपालमा आत्मनिर्भर, विद्युतमा आत्मनिर्भर, जलविद्युतलाई हामी चाहिँ खपत कसरी बढाउने, अब खपत बढाउनेतिर अब हामीलाई चाहिँ अहिले लोड सेडिङको चिन्ता भन्यो भने भन्दा पनि अर्को वर्ष हाम्रो निस्किएको विद्युत खेर जान्छ कि भन्ने चिन्तामा आइसक्यो, होइन?
ए त्यो अवस्थामा आइसक्यो सर।
त्यो अवस्थामा आइसक्यो। अब अर्को यो वर्षको होइन कि अर्को वर्षबाट हामीलाई निस्किएको विद्युत, जेनेरेट भएको विद्युत अब चाहिँ खेर जान्छ कि भन्ने हाम्रो चिन्ता छ। त्यो खपत कसरी गराउने त भन्ने लाइनमा हामी डिमान्ड बढाउनेतिर गइरहेछौँ। भनेपछि त्यो खपत बढाउनलाई त हामीले विभिन्न संरचनाहरू बनाउनु पऱ्यो, सबस्टेसनहरू, इलेक्ट्रिकल चार्जिङ स्टेसनहरू थप्दैछौँ हामी, होइन? त्यसले गर्दाखेरि इलेक्ट्रिकल भेहिकलहरू आउँछ। पेट्रोल पम्प भएन गाडी उठ्छ नि त, होइन? पेट्रोल पम्प इलेक्ट्रिकल चार्ज गर्ने ठाउँहरू ठाउँ ठाउँमा राखिदियो भने इलेक्ट्रिकल चार्जिङ के अरे इलेक्ट्रिकल भेहिकलहरू आउँछ। त्यसले गर्दाखेरि पेट्रोल डिजेलको इम्पोर्ट चाहिँ घटाउँछ, होइन? त्यो भएको हुनाले यो विषयमा चाहिँ हामीले गम्भीर रूपमा अगाडि बढिरहेछौँ। र लङ टर्ममा अब हामीले विद्युतलाई आज पुग्यो भनेर चाहिँ चुप लगाएर बस्यो भने त भोलि 5 वर्षपछि फेरि लोड सेडिङ हुन्छ नि त, होइन? भनेपछि हामीले त निरन्तर रूपमा विद्युत आयोजनाहरूलाई अगाडि बढाउनु पऱ्यो। आज पाइपलाइनमा राख्यो भने 5 वर्षपछि बन्छ, 5 वर्षपछि पाइपलाइनमा 10 वर्षपछि बन्छ, होइन? एकैचोटि त भन्दैन। तपाईँले विद्युत अहिले ल्याउँ मलाई चाहिँ प्रयोग गरौँ भन्दा सकिँदैन। त्यो भएको हुनाले त्यो लाइनमा त्यो प्लानिङहरूका साथ अगाडि बढिरहेछ।
अहिले बिचमा जनतामा अहिले पनि अलिकता आशंकाहरू रहिरहेको छ नि सर। जस्तो कुलमान घिसिङ सधैँभरि त्यसरी कार्यकारी भएर बस्न सक्नुहुन्न, उहाँको कार्यकालपछि चाहिँ फेरि पहिले ढुङ्गिएको भए फर्किने हो कि भनेर नेपाली जनतालाई चाहिँ ठुलो एउटा मनतुसा बना एउटा आशंकाहरू बढ्छ। यसले बनाउ नेपाली जनतालाई चाहिँ के भन्न चाहन्छ यो मिडिया मार्फतै
त्यस्तो हुँदैन। अब त्यो होइन, म्यानेजमेन्ट नै बिग्रियो, त्यो फेरि पनि भयो भन्ने त अर्को पार्ट हो, तर त्यस्तो स्थिति आउँदैन।
आश्वस्त के दिनुहुन्छ?
त्यही स्थितिलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ हामीले सिस्टममा चाहिँ पाइपलाइनमा प्रोजेक्टहरू ल्याइरहेछौँ, सबै कुरो ल्याइरहेछौँ। भोलि म नहुँदा पनि अरूले पनि टेकओभर गर्छ नि त। त्यो भएको हुनाले अब मैले चाहिँ म होइन,
होइन, चुचे टुङ्गो उही टुङ्गो भने जस्तो पहिलेकै जस्तो कार्यकारी आइदियो भने त उही होला नि, ढुङ्गिएकोमा जाला नि त सर।
अब कामै गरेन, प्रोजेक्टै अगाडि बढाएन भने त अर्को पार्ट हो, तर त्यस्तो अवस्था आउँदैन अब। किनभने अब एउटा सिस्टममा गएपछि
तपाईँको कार्यकालमै एउटा सिस्टममा चाहिँ हालेर मात्रै तपाईँ हजुर
सिस्टममा गइसकेको छ। अब सिस्टममा धेरै कुराहरू सिस्टममा गइसकेको छ। सिस्टममा गइसकेपछि त्यो विषयहरूलाई हामीले चाहिँ फेरि चाहिँ ब्याकट्र्याक हुन्छ अथवा त्यो चाहिँ अर्को दिशातिर जान्छ भनेर सोच्नु पनि हुँदैन। एउटा कुरा के हो भने एउटा ठुलो च्यालेन्ज हो। मैले छोड्न साथ यहाँ एउटा ठुलो च्यालेन्ज हुन्छ, जो आए पनि एउटा ठुलो च्यालेन्ज हुन्छ।
एक्ज्याक्टली मैले कोट गर्न खोजेको पनि त्यो हो कि सर, च्यालेन्ज आउँदा नेतृत्वको लागि भनौँ कार्यकारीको लागि चाहिँ के भन्नुहुन्छ भने अघि मैले सोधेको थिएँ नि सर।
च्यालेन्ज भनेको मैले भन्दा होइन होइन, त्यही त मैले सोध्न चाहँ, एउटा ठुलो च्यालेन्ज के हो भने मैले भन्दा बेटर गर्नु पऱ्यो, बेटरै नगरे पनि त्यतिलाई मेन्टेन गर्नु पऱ्यो होइन।
एक्ज्याक्टली त्यसलाई बी कन्टिन्यू दिन सक्नु पर्यो।
अब त्यो कुरा त त्यो यहाँ आउनेलाई च्यालेन्ज हुन्छ, यहाँ आउनेलाई मात्रै हेर्नाले जसले अपोइन्ट गर्छ उहाँलाई पनि च्यालेन्ज हो, त्यो हेर्नाले त्यो बिग्रिँदैन भन्ने नै हो होइन। त्यो भएको हुनाले जो आउँछ अब बेटर हुन्छ, एउटा चाहिँ सेट भएपछि त्यसलाई फलो गर्नलाई त्यति गाह्रो हुँदैन। हाम्रो चाहिँ प्लानिङहरू कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ अलिक गाह्रो विषय हो, अब त्यति गाह्रो हुँदैन होला हामीलाई।
तर जे होस् नेपाली जनताले तपाईँको कार्यकालमा जे जस्तै प्रगति भएको नेपालको एउटा तपाईँको इतिहासमा एउटा इतिहासमा नाम पनि तपाईँले कोट गर्नुभयो, भगवान्को रूपमा प्रकट हुनुभयो। यो मलाई लाग्छ यो पटक पटक मैले शब्द दोहोऱ्याएको कुराहरू भनेको यिनै हुन्। र यहाँले हामी एउटा अनलाइन मिराकल अनलाइनलाई टाइम दिइदिनु भयो, समय दिइदिनु भयो। तपाईँको भर्सन्सहरू पब्लिकमा हामीले पनि पुर्याउने जमर्को गरिराखेका छौँ। यहाँले समय दिनुभयो। यहाँलाई हामी मिराकल अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद सहित आजको सानो कार्यक्रमलाई अन्त्य गर्दछौँ। धन्यवाद सर। सेवाहरू नमस्ते।
नमस्ते, धन्यवाद।